दर्शक महानुभावहरू, यति बेला कृति टेलिभिजन तपाईँ हेरिराख्नु भएको छ। क्यामेरा पर्सन अरुण राईको साथमा म टिभी जर्नलिस्ट मोहन श्रेष्ठ। यति बेला हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा आइपुगेका छौँ। यो अस्पताल आज वैशाख 13 गतेदेखि सञ्चालनमा आउने भनिएको छ। के के सुविधाहरू छ त यो अस्पतालमा र के के व्यवस्था गरिएको छ त, यहाँ उपचार र अन्य के के कुराहरू गर्न सक्छ, यस विषयमा म कुराकानी गरिरहेको छु यही कोभिड-19 अस्पतालसँग सम्बन्धित धरानमा मानेको, धरानले जानेको प्राध्यापक डाक्टर सन्जिव शर्मासँग। सन्जिव सर, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले हामीले कुरा गरिरहेका छौँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 अस्पतालको स्थापना भएको छ। 13 गतेदेखि स्थापना गर्ने भनिएको थियो, के भइरहेको छ?
यो अस्पताल आजको दिन भोलिको दिनबाट चाहिँ यो सुचारू हुने कुरा छ। त्यसको लागि हाम्रो उपकुलपति सहित सबै पदाधिकारीहरू र तथा अस्पताल प्रशासनहरू, हामी डाक्टरहरू, नर्सिङ स्टाफहरू सबैजना बीपी कोइराला परिवार दिनरात खटिरहेको छ यसलाई पूर्ण रूपले सञ्चालनमा ल्याउनको लागि। र भोलिका दिनदेखि यो सुरु हुन्छ र यसमा सबै खाले सुविधा चाहिँ उपलब्ध गराउने भनेर लागेको छ। विशेष गरी यहाँहरूलाई थाहा छ, हाम्रो अहिले नयाँ उपकुलपतिजी आउनुभएको छ, प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी। उहाँको निर्देशनमा अहोरात्र सबैजना खटिरहेको छ र नेपाल सरकारले पनि नेपालको तीनटा अस्पताललाई लेभल 3 अर्थात् तृतीय वर्गको अस्पताल भनेर नामाकरण गरेको छ या वर्गीकरण गरेको छ, जसमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, महाराजगञ्जको टिचिङ अस्पताल र नेपालगञ्जको अस्पताल तीनटा छ अस्पतालको शिक्षण अस्पताल। र बीपीले काम चाहिँ विशेष गरी जटिल बिरामीहरू र धेरै रोगहरू भएका, विभिन्न खाले रोग एकसाथ भइकन कोभिड पनि भएका बिरामीहरू हेर्ने यसलाई चाहिँ निर्देशन छ सरकारबाट। र त्यही निर्देशनलाई पालना गर्ने गरी सुरुमा 100 बेडको 100 शैय्याको अस्पताल सुरु गर्ने र यसलाई परेको खण्डमा बढाउँदै लाने भन्ने निर्देशन भए अनुसार यसको काम अगाडि बढेको छ।
हजुर, यहाँ कोभिड-19 अस्पताल त भनियो, अघि यहाँले सामान्य जानकारी गराउनु भयो। कहिले हामी सुन्छौँ विराटनगर लगिएको छ भनेर, कहिले सुन्छौँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको छ सब टेस्टको लागि भनेर। कस्ता कस्ता बिरामीहरू यहाँ रहन सक्छन् र तिनीहरूलाई कस्ता कस्ता सेवा सुविधाहरू दिन सकिन्छ?
यहाँहरूले एउटा कुरा प्रष्ट रूपले बुझ्नु के पर्छ भने बीपी कोइराला स्वास्थ्य विज्ञानमा जुन PCR laboratory छ त्यो यो संस्थामा धेरै वर्षदेखि छ, तर कोरोनाको क्षेत्रमा चाहिँ काठमाडौँ बाहिर नै सुरु गर्ने यो पहिलो अस्पताल हो। र यहाँ त्यतिखेरसम्म अन्त सुरु नहुन्जेल पूर्वाञ्चलका प्रदेश 1 र प्रदेश 2 का सबै नै बिरामीको स्वाबहरू यहाँ आउँथ्यो र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि आफूले हेरेका बिरामीहरू, जस्तै यहाँ कोभिड डेस्क छ, ज्वरोको क्लिनिक छ, तिनीहरूबाट स्वाब परीक्षण गर्नुपर्ने बिरामीको स्वाब लिएर यहाँ परीक्षण हुन्छ। त्यो बाहेक कतैबाट रेफर भएर आएका बिरामीहरू पनि यहाँ सुरुमा लिइन्थ्यो। अब के भयो भने सरकारले वर्गीकरण गर्यो। विराटनगरमा लेभल 2 को कोशी जोनल अस्पताल छ र अहिले कोभिड-19 परीक्षण भएर प्रमाणित भएका बिरामीहरू सुरुमा त्यहाँ जान्छन्।
हजुर।
तर त्यसमा केही जटिलताहरू उत्पन्न भए धेरै रोगहरू छन्, जस्तै उदाहरणको लागि कसैलाई प्रेग्नेन्सी, कसैलाई डेलिभरी गर्नु पर्यो, सिजरियन गर्नु पर्यो, त्यसको लागि त्यो कोभिड पनि छ, सिजरियन पनि गर्नु पर्यो भने यहाँ आउँछन्। कोभिड पनि छ, मुटुको रोग छ, कुनै अपरेसन गर्नु पर्यो भने यहाँ आउँछन्। कोभिड छ, आन्द्रामा प्वाल पर्यो, अपरेसन गर्नु पर्यो भने ती बिरामीहरू यहाँ आउँछन्। अन्य साधारण बिरामीहरू कोशी अञ्चल अस्पतालको कोभिड-19 अस्पतालको बेड रहुन्जेल, त्यो बेड पुरै रूपले भर्ना नहुन्जेल, त्यो नभरिउन्जेल चाहिँ बिरामीहरू त्यहीँ जान्छन् र साधारण बिरामीहरू यहाँ आउँदैन।
अस्ति यो उदयपुरमा देखेका जुन सङ्क्रमितहरू थिए उनीहरूलाई यहाँ ल्याइएको थियो भनिएको थियो होइन? अहिले के छ, उनीहरू यहीँ छन् कि यहाँबाट पनि बाहिर कतै पठाइसकेको छ?
होइन, उहाँहरूलाई स्वाब परीक्षणको लागि ल्याइएको थियो। उहाँहरूको स्वाब त्यहाँबाट पठाउने भन्दा पनि बिरामी नै यहाँ आएको अवस्था हो। अब त्यही भएर स्वाब उहाँहरूको लिइसकेपछि उहाँहरू चाहिँ कोशी जोनल अस्पतालमै जानुभएको हो। यो सेन्टरलाई चाहिँ नेपाल सरकारले पूर्वको भेरिफिकेसन लेबोरेटरी भनेर पनि गरेको छ, अर्थात् अन्त भएको परीक्षण सही छ छैन भनेर निर्कोल गर्ने जिम्मा पनि यहाँको मोलिकुलर बायोलोजी जुन माइक्रोबायोलोजीको अन्तर्गत छ त्यो प्रयोगशालालाई सरकारले जिम्मा दिएको हुनाले अन्त परीक्षण गरेर त्यो पोजिटिभ आएको केसलाई यहाँ भेरिफिकेसन गर्नलाई त्यो स्वाबहरू पठाइएको हो।
यहाँले जुन टेस्टको बारेमा कुराकानी गरिराख्नु भएको छ, आम सर्वसाधारण नागरिक अलिकति कन्फ्युजमा भएको जस्तो लाग्छ। विशेष गरेर दुईवटा टेस्टको कुरा गरिन्छ, अर्को एउटा ऱ्यापिड टेस्ट भन्छ। ऱ्यापिड टेस्टमा देखियो भने पनि PCR टेस्टमा देखिँदैन भन्ने कुराहरू आएको छ। र यदि त्यसो हो भने त ऱ्यापिड टेस्टमा नदेखेका बिरामीहरू पनि त यतापट्टि PCR टेस्टमा देख्न सक्छ नि, यसको खास अन्तर चाहिँ के हो?
यसलाई टेस्टकै रूपमा लिउँ। म साधारण भाषामा भन्दाखेरि जुन हामी कोरोना भाइरस कोरोना भाइरस भन्छौँ नि, त्यो चाहिँ हाम्रो शरीरमा प्रवेश गर्छ, हाम्रो नाक मुख आँखाबाट प्रवेश गर्छ र त्यो शरीरमा गएपछि त्यसले क्रमशः आफ्नो वंश वृद्धि गर्दै जान्छ अनि रोगको लक्षण देखा पर्छ।
हजुर।
त्यस पछाडि यो एउटा तह पुगेपछि फेरि आफै हराउन पनि थाल्छ या त रोगको जटिलता उत्पन्न हुन्छ। अब यो भाइरसलाई नै शरीरमा छ कि छैन भनेर पत्तो लाउन RT-PCR test भन्छौँ, जुन चाहिँ सबैभन्दा उत्तम विकल्प। त्यो बाहेक जब शरीरमा रोग लाग्छ, त्यो रोगलाई या त्यो भाइरसलाई मार्नलाई चाहिँ त्यसमा शरीरमा कतिपय एन्टिबडी, जसलाई सिपाही भनौँ न, शरीरमा रोग छिरो, भाइरस छिरो, त्यसलाई शत्रु मानौँ, त्यो शत्रुको निधन गर्न चाहिँ, त्यसलाई मार्न चाहिँ शरीरले सिपाही बनायो।
हजुर हजुर हजुर।
त्यो विभिन्न खाले हुन्छ, आइजिएम भन्छौँ, आइजिजी भन्छौँ।
हजुर।
हो, त्यो सिपाहीलाई जुन चाहिँ छ कि छैन भनेर हेर्छौँ, त्यसलाई चाहिँ हामी रेपिड टेस्ट RDT भन्छौँ नि, द्रुत परीक्षण पनि भनिन्छ नेपालीमा, त्यो टेस्ट हो। त्यसको अर्थ के हो भने शरीरमा भाइरस सङ्क्रमण छ या सङ्क्रमण निको भइसक्यो भन्ने हुन्छ। त्यही भएर RDT गरेर त्यो पोजिटिभ देख्यो भने रोग छैन भन्न पनि मिल्दैन, पोजिटिभ देख्यो भने आत्तिनु पनि पर्दैन। PCR गरेर त्यसलाई कन्फर्म गर्ने हो छ कि छैन। PCR चाहिँ उत्तम प्रविधि हो।
अहिलेसम्म नेपालमा 49 जना देखिएको छ, जसमध्ये 10 जना उपचारपछि निको भएर गइसकेको छ भन्ने बुझिएको छ। र हामीले विदेशमा देख्छौँ श्वास प्रश्वास सम्बन्धी निकै समस्या परिरहेको। अहिले नेपालमा भएका कोरोना भाइरससँग सङ्क्रमित बिरामीहरूको अवस्था चाहिँ कस्तो देखिएको छ?
अहिलेसम्म नेपालमा जति पनि हाम्रो कोरोना सम्बन्धित सङ्क्रमित बिरामीको पहिचान भएको छ, उहाँहरूमा रोग सम्बन्धी धेरै जटिलता देखेको छैन। यसमा भएको त सबै जस्तो बिरामीहरूलाई कुनै लक्षण पनि छैन। उहाँहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्दा, उहाँहरूको ट्राभल हिस्ट्री हेरेर जाँच गर्दा देखिएको हो। त्यही भएर अहिलेसम्म रोगको पूर्ण रूप देखिएको पनि छैन र अहिलेसम्म देखिएकामा जटिलता पनि देखिएको छैन। तर यसको दुईटा अर्थ हुनसक्छ, कि त नेपालमा जटिल प्रकृतिको रोगै पो आउँदैन कि भन्ने एउटा कुरा पनि गरिरहेको छन् हाम्रो जनसमुदायले।
हजुर।
तर रोगको पूर्ण रूपको आकार हामीले देखि नसकेको हुनाले त्यो कुरा अहिले नै यही हो भन्न चाहिँ ठ्याक्क सकिँदैन।
अहिले सुनसरीको अथवा प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि उदयपुरमा देखियो, भोजपुरमा देखियो, दमकमा देखियो। यो कारणले गर्दाखेरि यो क्षेत्र करिब करिब भनौँ प्रदेश नम्बर 1 सुनसरी अझै धरान अलिक बढी सशङ्कित भएको छ। र यो सर्न सक्ने अथवा यसको प्रभाव चाहिँ कस्तो रहन्छ, कसरी यसलाई बुझ्न सकिन्छ?
हेर्नुहोस्, त्यही भएर मैले बारम्बार भन्ने गर्दछु, रोकथाम नै यसको उत्तम विकल्प हो। र यो जति पनि भएको छन् हाम्रो अलिकति आफ्नै लापरवाही छ। जस्तै हामी विदेशबाट आएका छौँ, हामीले क्वारेन्टाइनमा बस्नु पर्थ्यो, बसेनौँ। नबसेपछि के भयो, हामीले एकले अर्कालाई सार्यौँ, उहाँसँग रोग रहेछ, त्यो रोग एक अर्कालाई सार्यौँ। दमक्कै कुरा गरौँ, छोराबाट बुवालाई सरेको भन्ने कुरा आएको छ। त्यस्तै हाम्रो भोजपुरको जुन बिरामी हुनुहुन्छ उहाँ पनि कता कता हिँड्नुभयो भन्ने कुरा आएको छ है।
आएको छ।
त्यस्तै उदयपुरको पनि अब त्यो जुन समूहमा देखिएको छ त्यो समूहको मानिसहरू कता कता बस्नुभयो जानुभयो भन्ने कुरा आएको छ। यसरी भने रोग फैलिन्छ। यो अवस्था चाहिँ तपाईँ हामीले नै रोक्न सक्छौँ, लकडाउनलाई पूर्ण पालना गरेर सामाजिक दूरी कायम गरेर।
यहाँले अघि
तपाईँ र मैले मेरो अनुरोध रह्यो, मैले मेरो परिवारलाई माया गर्छु, मैले मेरो आफन्तलाई माया गर्छु भने सम्पर्कमा नआउँ, सामाजिक दूरीलाई कायम राखौँ, अनि यो रोग फैलिन सक्दैन।
यहाँले भन्नुभएको थियो यो प्रतिरोधात्मक क्षमता, यसको बारेमा कुरा गर्दाखेरि जस्तै उदयपुरको घटनालाई हेर्दाखेरि पनि, अहिले भोजपुरको घटनालाई हेर्दाखेरि पनि त्यो भोजपुरको व्यक्ति सुनसरीमै 8 दिन बसेको भन्ने कुराहरू आएको छ। उसको मावली धरान आएको, चतरामा पनि उसको श्रीमती भएको ठाउँमा गएको र भोजपुरमा पनि आफ्ना साथीभाइहरूसँग हिँडडुल गरेको देखिएको छ। तर उनीहरूसँग संसर्गमा आएका व्यक्तिहरूको स्वाब टेस्ट गर्दाखेरि चाहिँ सबै नेगेटिभ देखिएको भन्ने कुराहरू आएको छ। यसबाट चाहिँ के बुझ्न सकिन्छ?
यसबाट के बुझ्न सकिन्छ भने कुनै पनि रोगले, साधारण रुगाखोकीकै कुरा गरौँ, एकजनालाई भयो र त्यो मानिस समूहमा गयो, एउटा कुनै ठाउँमा भिडभाडमा गयो भने सबैलाई त सर्दैन नि। त्यो हाम्रो शरीरको प्रकृति हामीसँग भएका रोगका अनुसार भर पर्छ। तर त्यसको अर्थ यो सबैलाई सर्दैन, तर जसलाई सर्यो उसले त फेरि अर्कोलाई फैलाउँछ नि, यो त गुना हुँदै जान्छ नि।
हजुर हजुर।
त्यही भएर हामीले सामाजिक दूरीलाई र हाम्रो जुन आइसोलेसन क्वारेन्टाइन भन्छौँ, हामीले घरभित्र बस्ने जुन लकडाउन भन्छौँ, त्यसलाई पालना गर्नुपर्छ। यो चाहिँ हाम्रो प्रतिरक्षा प्रणालीसँग पनि जोडिएको हुन्छ। शरीरको प्रतिरक्षा प्रणाली भनेको मैले त्यो भाइरसलाई जस्तै रोगको सँग लड्ने प्रतिरक्षा हामीसँग कम छ भने, जस्तै कसैलाई मधुमेह छ, कसैलाई मुटु रोग छ, कसैलाई मृगौला रोग छ, कसैलाई क्यान्सर छ, कसैलाई दमको रोग छ, कसैलाई उच्च रक्तचाप छ भने उहाँहरूको र उमेर बढ्दै गरेको मानिसहरूको लागि 60 वर्षभन्दा माथि, 80 वर्षभन्दा माथि उहाँहरूको रोगसँग लड्ने प्रतिरक्षा क्षमता कम भएको हुनाले उहाँहरूलाई यो रोग सर्ने र सर्यो भने त्यसको गम्भीर प्रकृति हुने डर बढी हुन्छ।
डाक्टर साहबले अघि भन्नुभयो यसबाट बच्नका लागि विशेष गरिकन सामाजिक दूरी अथवा शारीरिक दूरी तय गर्ने, सुरक्षित घरमै लकडाउनमा बस्ने, साबुन पानीले हात धुने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने भन्नुभयो। र लकडाउनमै बसिरहँदाखेरि पनि हामीले उपभोग्य वस्तुहरू लिएर आउँछौँ, ग्यासको सिलिन्डर हाम्रो घरभित्र आउँछ, तरकारी आउँछ, खाद्यान्नहरू आउँछन् होइन, अरू व्यक्तिहरू पनि आउँछन् र यसले चाहिँ कतिको प्रभाव पार्छ?
पहिला कुरो त अन्तिम वाक्यबाट सुरु गरेँ, अरू व्यक्तिहरू पनि आउँछन् भने कृपया जो मान्छेले सामान डेलिभरी गर्नुहुन्छ उहाँहरूले सेनिटाइजरको प्रयोग गरौँ।
आउँछन्।
कुनै पनि सामान बाहिरबाट आएको सामान हामीले लिइसकेपछि फेरि साबुन पानीले हात धौँ या त सेनिटाइजरको प्रयोग गरौँ। घरमा त साबुन पानी नै उत्तम विकल्प हुन्छ। मिची मिची 20 सेकेन्डसम्म हात धुनु नै सबैभन्दा राम्रो हुन्छ। र घरमा आउँदा पनि घरभित्र मान्छे नबोलाउँ, बाहिरै सामान ल्याउँ, बाहिरै गरौँ। त्यो सामान धुन सक्ने, साबुन पानीले धुन सक्ने छ भने साबुन पानीले बाहिरै धुौँ। जस्तै ग्यासको सिलिन्डर त धुन सकिन्छ नि त, होइन? त्यो र हामीले सागहरू त धुन सकिँदैन, होइन? त्यही भएर त्यसलाई राखौँ। सामान डेलिभरी गर्ने मान्छेले पनि पन्जा लाएर आफ्नो हात सेनिटाइजर प्रयोग गरेर डेलिभरी गरौँ। तर सामानहरूबाट, ती सागसब्जीबाट सर्ने जुन डर हुन्छ त्यो चाहिँ अत्यन्तै न्यून हुन्छ, कम हुन्छ। त्यही भएर त्यसबाट चाहिँ धेरै डराइहाल्नुपर्ने अवस्था पनि छैन।
ग्यास सिलिन्डर चाहिँ अलिकति बढी घातक हुनसक्छ।
मेटल भएको हुनाले त्यसमा बढी भाइरस रहन्छ भन्छ, त्यसलाई त हामीले बाहिर धुन पनि सक्छौँ नि साबुन पानी।
अहिले जुन सेनिटाइजर हामीले प्रयोग गरिरहेका छौँ, बजारमा किन्छौँ, कोही महँगो मूल्यको छ, कोही सस्तो मूल्यको छ, यो चाहिँ सही हो यो गलत हो भन्ने कुरा कसरी हामीले थाहा पाउने?
त्यो चाहिँ प्रयोगशालामा पठाउन सकिन्छ। जस्तै हात्तीसारमा पनि यसको जाँच चाहिँ हुन्छ भन्ने मैले बुझेको छु। तर साधारण भाषामा 60-70% एल्कोहलले जुन चाहिँ हामी स्पिरिट भन्छौँ त्यसैले नै पुग्दछ। त्यो स्पिरिटमा अलिकति चाहिँ ग्लिसरल जन्य चिजहरू मिसाउनु पर्छ, नभए त्यो राउने बित्तिकै उडेर जान्छ। त्यही भएर त्यो हातमा एकछिन बस्नुपर्ने हुन्छ त्यो सेनिटाइजर। 20 सेकेन्ड भनेको मिची मिची धुनु भनेको कारण त्यो हो। र त्यसको पनि तरिका हुन्छ। जस्तै हामीले यसरी धुन्छौँ, कापमा धुन्छौँ, त्यहाँ पछाडि पछाडि धुन्छौँ, त्यहाँ पछाडि हातको यस्तो धुन्छौँ, त्यहाँबाट नङको टुप्पाको धुन्छौँ, त्यहाँबाट बुढी अम्लो धुन्छौँ, त्यहाँबाट यो धुन्छौँ। यसरी 20 सेकेन्डमा 1 2 एकपल्ट गर्दा 1 2 3 4 5 भन्दा हुन्छ नि। जस्तै 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 यसरी गर्दा हुन्छ।
दर्शकवृन्द, अहिले तपाईँ हेरिराख्नु भएको छ कृति टेलिभिजन, क्यामेरा पर्सन अरुण राईको साथमा म मोहन श्रेष्ठ। अहिले हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा आइपुगेका छौँ। यही अस्पतालसँग सम्बन्धित प्राध्यापक डाक्टर सन्जिव शर्मा हामीसँग हुनुहुन्छ। यो कार्यक्रम यो कोभिड-19 कोरोना भाइरस को सचेतनाको लागि र सङ्क्रमणबाट बच्नका लागि हो। यो कार्यक्रमले तपाईँलाई सन्देश दिइरहेको छ सचेतनाका लागि तपाईँले राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् र कार्यान्वयन गर्नुहोस् भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब करिब करिब हामी यो कार्यक्रमको अन्तमा आइपुगेका छौँ र अहिले हामीले देखिरहेका छौँ धेरैजना चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरूसँग यो सङ्क्रमण सरिरहेको देखिन्छ। त्यहाँ स्वास्थ्य कर्मीहरू सचेत छन्, जसले हामीलाई पनि सचेतना दिइरहेको छन्। भएको चाहिँ वास्तवमा के हो, उनीहरूसँग त्यो सचेतना सम्बन्धी उपकरणहरू, औजारहरू, सामग्रीहरू नभएको हो कि सचेतना नअपनाएको हो?
यस्तो छ, यो नयाँ रोग हो, नयाँ भाइरस हो र यसको सम्पूर्ण जानकारी विश्व मानवलाई छैन, डाक्टरीमा छैन।
छैन,
र यो रोग सर्ने विभिन्न कारणहरू हामीले पत्तो नलागेका कारणहरू पनि हुन सक्छ।
सक्छ।
तर डाक्टरहरू सङ्क्रमित हुनु, स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुनुको पछाडि चाहिँ मुख्य रूपले त्यो बिरामीलाई हामीले जुन उपचार गर्छौँ र उहाँहरूको सम्पर्कमा, अति नजिक सम्पर्कमा धेरै बेर बस्नुपर्ने हुनाले डाक्टरहरू या त अरू हेल्थ केयरहरू, नर्सहरू जो पनि स्वास्थ्यसँग सम्बन्धित छ, सरसफाइ गर्ने मानिसदेखि लिएर सबैजना उहाँहरूलाई बढी यो रोग लागेको छ। विदेशमा त के देखेको छ भने 100 जनामा यदि कोरोना देखेको छ भने 20 जना त स्वास्थ्यकर्मी नै हुनुहुन्छ। त्यो पहिला सुरु सुरुमा इटाली जस्तो देशमा चाहिँ थाहा नपाएर भयो। पूर्ण रूपले जुन हामी पिपिई भन्छौँ, डाक्टर, नर्स या स्वास्थ्यकर्मीले लाउने जुन सुरक्षाका सामग्रीहरू हुन्छन् यो भाइरस विरुद्ध, त्यसको कमी भएर या त्यो जानकार नभएर त्यो नलगाएर यो रुगाखोकी नै हो भन्ने हिसाबले त्यसलाई पहिला ख्याल नगरेर सरेको पनि हो। तर लाउँदा लाउँदै पनि यो भने सरेको छ। त्यसको लागि हाम्रै आफ्नै व्यवस्था छ, ड्युटी सकेर क्वारेन्टाइनमा जाने व्यवस्था छ, डाक्टर नर्स त्यो जो पनि त्यो स्वास्थ्य सम्बन्ध, स्वास्थ्य त्यो बिमारीको स्वास्थ्य उपचारमा संलग्नहरू हुनुहुन्छ उहाँको टेस्ट गर्ने प्रविधि छ र उहाँहरूलाई छुट्टै राख्ने पनि व्यवस्था छ। ती सबै गरेर जति सक्दो हामीले स्वास्थ्यकर्मी या त स्वास्थ्यसँग उपचार दिन खटिने कर्मीहरू सबैजना हामी एउटा टिमको पूर्ण सुरक्षाको प्रत्याभूति कसरी गर्न सक्ने भनेर सँगसँगै लागेको छौँ। तर नयाँ रोग, नयाँ भाइरस भएको हुनाले हामीमा पनि डर चाहिँ छ, त्रास चाहिँ छ, के गर्ने कसो गर्ने
हजुर, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 अस्पताल स्थापना हुनु राम्रो कुरा हो, तर यहाँ बिरामीहरू चाहिँ नआओस् है भनेर सोसियल मिडियाहरूमा हामीले लेखेको देख्छौँ। र यसबाट के धरानेहरूलाई चिन्ता छ भने यहाँ राखियो कोभिड-19 कोरोनाका सङ्क्रमितहरू भने पक्कै पनि त्यहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ, सरसफाइकर्मी हुनुहुन्छ र उनीहरूको सेवामा जुटेका व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उनीहरू घरमा आउँछन्, उनीहरूको घर धरानमै छन् र त्यो व्यक्तिबाट हामीलाई पनि सर्न सक्छ भन्ने किसिमको त्रास धरानेहरूलाई छ। यस सम्बन्धमा चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो कोरोना कोभिड-19 पेसेन्ट अर्थात् कोरोना पोजिटिभ देखिएको उपचारमा संलग्न बिरामीहरूलाई हामीले छुट्टै राख्छौँ। उहाँहरू बस्ने व्यवस्था छुट्टै छ, उहाँहरू बाहिर पनि जानुहुन्न। उहाँहरूलाई अहिले आजको दिनमा हामीले गेस्ट हाउसमै राखेका छ। उहाँहरूले घर जाने होइन उपचारमा संलग्न भएको बेलामा पोजिटिभ बिरामीको। त्यो उपचार सकेपछि उहाँहरूको जाँच हुन्छ, जाँच भएर त्यो पनि उपचारमा संलग्न भएको 7 दिनपछि जाँच हुन्छ। त्यो जाँच भएर नेगेटिभ देखियो भने मात्रै PCR गर्दा उहाँहरू घर जाने हो, पोजिटिभ देखियो भने उहाँहरू आइसोलेसनमा जानुहुन्छ। त्यही भएर त्यसको व्यवस्था त पूर्ण रूपले वैज्ञानिक तरिकाले गरेको छ। धराने जनता त्यसरी आत्तिएर पनि भएन। तर फेरि म अर्को प्रश्न पनि सोध्छु यहाँहरूलाई है त, यदि कोरोनाको बिरामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उपचार नगर्ने भए कसले गर्ने त?
हजुर।
तपाईँ हामी बिमारी भयौँ भने कहाँ जाने त? त्यही भएर वैज्ञानिक तथ्यलाई बुझौँ, नआत्त्यौँ, सबैजना मिलेर सहकार्य गरेर यो रोग विरुद्ध लडौँ। यसले डाक्टर पनि भन्दैन, नर्स पनि भन्दैन, जनता पनि भन्दैन, पुलिस पनि भन्दैन, सरकार पनि भन्दैन, मानिसलाई सर्छ।
हजुर,
त्यही भएर हामी हरेक व्यक्ति, हरेक मानिसले चाहिँ यो विरुद्ध एकजुट भएर लडेनौँ भने हामी सबै ढल्छौँ।
यो नेपालमा 49 जनालाई सङ्क्रमण देखिएको छ, भएको छ, यसमध्ये 10 जना घर फर्कियो भनिरहेछ नि डाक्टर साहब। यो निको भयो भनेर चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ, के हो वास्तविकता?
त्यो बिरामीलाई घर पठाउने अगाडि PCR test गरिन्छ। 24 घन्टाको अन्तरालमा दुईपल्ट PCR negative आएपछि बल्ल घर पठाइन्छ। त्यही भएर उहाँ पूर्ण रूपले निको हुनुभयो भनेर मानेर मात्रै घर पठाइन्छ।
दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनको क्यामेरा पर्सन अरुण राईको साथमा म मोहन श्रेष्ठ। अहिले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 अस्पतालको स्थापना भएको छ। यहाँ विशेष गरिकन कोरोना सङ्क्रमित सँगसँगै अन्य रोग भएका व्यक्तिहरूलाई राख्ने गरिन्छ र यहाँबाट उपचार गर्ने व्यवस्था गरिएको छ भन्ने कुरा हामीलाई कोभिड-19 अस्पतालसँग सम्बन्धित प्राध्यापक डाक्टर सन्जिव शर्माज्यूले जानकारी दिनुभएको छ। अन्तमा यो कोभिड-19 अस्पतालको बारेमा आम नागरिकहरूलाई जानकारी गराउनु पर्दा के भन्नुहुन्छ?
मैले भन्ने कुरो त्यही नै हो, सामाजिक दूरी कायम गरौँ, लकडाउनलाई पूर्ण रूपले पालना गरौँ, गरिब दुखी जसलाई दुई छाक खान गाह्रो छ उहाँहरूलाई सहयोग गरौँ अनि सरसफाइमा ध्यान दिउँ र सबैजना मिलेर एकसाथ एकजुट भएर यो कोभिड-19 को विरुद्ध लडौँ। नभए यो समग्र लडाइँमा हामी हार्यौँ कसैले भने सबैले हार्नेछौँ र सम्पूर्ण रूपले एकजुट भएर लड्यौँ भने कोरोनालाई जित्न सक्छौँ। आउँ हातेमालो गरौँ।
हवस् त, नमस्कार।
म doctor Narayan Raj Bhattarai, additional professor, microbiology विभाग र हाल चाहिँ म यस प्रतिष्ठानमा कोभिड-19 टेस्टिङको चाहिँ डिपार्टमेन्टको सहकार्यमा डिपार्टमेन्टको तर्फबाट चाहिँ हामी सबैजना मिलेर समन्वय हिसाबले गरेर लिड गरिरहेका छौँ डायग्नोस्टिक। यो चाहिँ के भने काठमाडौँभन्दा बाहिर पहिलोचोटि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ यो कोभिड-19 को टेस्टिङ सुरुवात गरेको हो। यो लगभग अप्रिल चैतको एक्ज्याक्टली गते मैले हेर्नुपर्छ होइन, कोभिड-19 टेस्टिङ सुरु गरेको। अहिलेसम्म हामीले लगभग लगभग 400 स्याम्पलहरू विभिन्न जिल्लाहरूबाट प्राप्त गरेको स्याम्पलहरू पूर्व प्रदेश 1 र प्रदेश 2 का स्याम्पल नमुनाहरू हामीले परीक्षण गरिसकेका छौँ। त्यसमध्ये केही नमुनाहरू पोजिटिभ आएका छन्, त्यो नेपाल सरकारलाई जानकारी गराइसकेको अवस्था छ। र यो एक खालको एडभान्स मोलिकुलर टेस्ट हो र यो चाहिँ स्पेसल ल्याबमा परीक्षण गर्नुपर्छ। त्यो ल्याबोरेटरीको फेसिलिटी बीपी प्रतिष्ठानसँग थियो र त्यही फेसिलिटीलाई केही अपग्रेडहरू स्तरोन्नति गरेर प्रतिष्ठानले यो परीक्षण सुरु गरेको छ। र आजको दिनमा हामी लगभग लगभग 100 स्याम्पलहरू परीक्षण गर्ने क्षमतामा छौँ र भोलिको दिनमा यो पूर्वी प्रदेशमा ठुलो महामारी भएको अवस्थामा हामी 100 स्याम्पलसम्म परीक्षण गरेर त्यसलाई पनि अझै वृद्धि गर्नुपर्छ भने हामी 24 आवर्स प्रतिष्ठान काम गरेर त्यो क्षमतालाई पनि अझै वृद्धि गरेर भएभरका सम्पूर्ण स्याम्पलहरू परीक्षण गर्ने अवस्थामा आज प्रतिष्ठान रहेको छ र ल्याब रहेको छ।
हजुर, कतिको चाहिँ नमुना यहाँ लिएर आएर टेस्ट गरिन्छ, कतिलाई चाहिँ व्यक्ति नै ल्याउने गरिन्छ नि, कस्ता कस्ता व्यक्तिलाई चाहिँ यी ल्याउनुपर्छ, कसको चाहिँ नमुना मात्रै ल्याउँदा हुन्छ?
यस्तो म ल्याबको हिसाबले भन्छु, ल्याबले त नमुना रिसिभ गर्ने हो होइन। अब व्यक्ति चाहिँ अब कोरोना यो डेफिनेटली यो एउटा अस्पताल हो, यो पूर्वी प्रदेशको मात्र नभएर समग्र मुलुककै सबभन्दा ठुलो अस्पताल हो। यस्तो अस्पतालमा अस्पतालप्रति बिरामीहरूको आशा र भरोसा हुनु स्वाभाविक हो। आज देशमा त्रास छ, आतङ्क छ, यस्तो बेलामा मान्छेले हेर्ने भनेको अस्पताल हो। अस्पताल बिरामी स्वतःस्फूर्त रूपले मलाई केही सहयोग हुन्छ भनेर अस्पताल आउन नै खोज्छन् होइन। र अस्पताल उसको आउने अधिकारलाई त हामीले रोक्न मिल्दैन छ अस्पतालको हिसाबले। तर हामीलाई नमुना अन्य ठाउँबाट चाहिँ बिरामी सरकारले विभिन्न अस्पतालहरूलाई पहिचान गरेको छ जहाँ चाहिँ कोभिड-19 का बिरामीहरूको लागि उपचार गर्नुपर्ने, त्यस्ता अस्पतालहरूमा सङ्कलन भएका नमुनाहरू प्रतिष्ठानमा आएर प्रतिष्ठानले परीक्षण गर्ने हुन्। र कोही बिरामी आफै प्रतिष्ठानमा आउँछ र प्रतिष्ठानमा को आइसोलेसन वार्डहरूमा अथवा प्रतिष्ठानमा कोभिड अस्पतालमा बस्छ भने त्यस्तोको पनि प्रतिष्ठानले परीक्षण गर्दछ।
हिजो आज भोलि नै एउटा खबर आएको छ कि हामीले गरेको टेस्ट चाहिँ विश्वसनीयता भएन भनेर रोकिएको पनि छ नि होइन, कतिपय ठाउँहरूमा सुन्न आएको छ। त्यो चाहिँ सही छ कि छैन भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ हामीलाई?
अब ती सबै कुराभन्दा यो रियल टाइम PCR गर्ने हो, यो एडभान्स टेक्नोलोजी हो। यसले चाहिँ भाइरसको RNA भन्ने जिनोम हुन्छ, जिनलाई डिटेक्ट गर्ने हो। हामीसँग त्यो जिन डिटेक्ट गर्ने एडभान्स खालका मेसिनहरू छन् जुन चाहिँ विश्वव्यापी रूपमा प्रयोग भएका मेसिनहरू हुन् र ती मेसिनहरू प्रयोग गरेर हिजोका दिनमा हामीले हेपाटाइटिस बी, सी लगायत विभिन्न खालका डायग्नोस्टिकहरू गरेका छन्। कोरोना त तपाईँ हामीले सोचेर होइन, नसोचेर आएको समस्या हो होइन। हामीले त्यही मेसिन प्रयोग गर्नु परेको छ र यो एउटा टेक्निकल कुराहरू हुन्छ, क्वालिटीका कुराहरू हुन्छ, ती सम्पूर्ण कुराहरू हामीले ध्यान दिएर हामीले परीक्षण गरेका छौँ र हामीले विश्व स्वास्थ्य सङ्गठनलाई पनि भनेका छौँ, तपाईँहरूको यदि कुनै त्यस्तो ल्याब क्वालिटी मोनिटरिङ मेकानिजम छ नि, आइदिनुहोस्, आएर हेरिदिनुहोस् होइन। जहाँसम्म हामीले दिएको टेस्टको परीक्षणको रिपोर्ट हामी पूर्ण विश्वस्त छौँ र हामीले पनि गर्ने जनताको लागि हो, जनताको सेवाको लागि गर्ने हो। गलत रिपोर्ट दिने हाम्रो अहिलेसम्म कुनै त्यस्तो चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन।
हवस्, धन्यवाद।